तर इम्पोर्टमा म कर थप्छु, नयाँ कर थप्छु, डोमेस्टिकमा चाहिँ म छुन्न र त्यो नछुने वस्तुहरूको लिस्ट तपाईँहरूले नै दिनुहोस् भनेपछि आयो। यहाँ पेन्टका कुरा आए, जुत्ताका कुरा आए, केही कपडाका कुरा आए, प्लाइवुडको अघि प्रसङ्ग आयो, प्लाइवुड छुटेछ कि भन्ने लाग्छ मलाई, हामीले दिएका हौँ, तर जेन्युइन तपाईँहरूले माग गरेका स्वदेशमै अब टायलहरूको यति धेरै भ्यालु एडिसन हुन थाल्यो यहाँ नेपालमै उत्पादन भएका वस्तुहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ, नयाँ नामै दिएका छौँ, domestic production promotion fee DPPF भनेर त्यो एक्साइजलाई रिप्लेस गरेको, त्यो चाहिँ इम्पोर्टमा मात्रै लाग्छ ताकि तपाईँहरूले नेपालमै बसेर उत्पादन गर्नुहुन्छ भने अहिलेलाई क्षणिक संरक्षण दिएका हौँ। यो आफैमा गाली खाने विषय हो, अन्तर्राष्ट्रिय अर्थशास्त्रमा गाली खाने विषय हो, तर मैले नेपालको उत्पादनको संरक्षण, अस्थायी संरक्षणको लागि तपाईँहरूलाई केही समय तङ्ग्रन दिनको लागि, प्रतिस्पर्धी बनाउनको लागि यो पहल गरेको हो, जोखिम मोलेर नै। त्यस्तै क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी भनेर इभीको पनि it's a mixed bag, यसमा पनि ठुलो एक्साइज लागि आएको थियो, त्यसलाई खारेज गरेर यता ग्रिन ट्याक्स र यो सिआइआइएफलाई अलिकति नयाँ ढङ्गले प्रस्तुत गरेका हौँ। यसको आशय तपाईँहरूले नै संरक्षण चाहियो भनेका वस्तुहरूलाई अलिकति राहत दिन खोजेकै हो। त्यसैले यो मानेमा पनि यो बजेटले यो फिस्कल पोलिसीबाट एउटा दिशा देखाएको छ। यो सँगसँगै तलबहरू बढाउनु परेको छ, 4 वर्षदेखि तलब बढाएको छैन, यत्रो कर्मचारी तन्त्रको उसलाई इन्सेन्टिभाइज पनि गर्नु छ। त्यो रकम चाहिँ फेरि अलिकति अस्टेरिटीबाट पनि हामीले निचोर्न खोज्दैछौँ। संस्थाहरू गाभ्ने, खारेज गर्ने, दरबन्दीहरू फ्रिज गर्ने गरेर लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स भन्छन् होइन, त्यो शैलीमा जानुपर्छ भनेर र डिजिटलाइजेसनकै भरमग्दुर उपयोग गरेर त्यतातिर जाने भन्यो। लामो समयदेखि छुनै नसकिएका ठुल्ठुला सायद विवादास्पद पुनर्संरचनाका कुराहरूमा हामीले हात हाल्ने गरेका छौँ। नेपाल एयरलाइन्सको कसैले भन्दै हुनुहुन्थ्यो, नेपाल एयरलाइन्सलाई हामी रिस्ट्रक्चरिङ गर्छौँ भनेर स्पष्ट बोलेका छौँ। नेपाल इलेक्ट्रिसिटी कर्पोरेसनको त्यो छ, एनटिसीको छ, 7वटा सरकारी स्वामित्वमा रहेका संस्थानहरूलाई डिडिए गरेर कसरी अगाडि जाने भन्ने कुराहरू छ, क्यापिटल मार्केटको कुरा छ। त्यसैले यो सबैमा हामीले हात हालेका छौँ यसपालि, किनकि अब नयाँ सरकार छ, अपेक्षा छ, यो त छुट्यो नि, यो त यति गर्दा पनि यो त छुट्यो, यहाँ भ्याउनु भएन भन्ने गुनासो आउँछ भने हामीले धेरै ठाउँमा हात हालेका छौँ र यो म्यान्डेटलाई अनर गर्न पनि हो। लिगल रिफर्मको त मैले भन्नै परेन, म अर्थमन्त्री भएकै दिन 15वटा पुराना ऐनहरू खारेज गरेर यो एउटा एन्टिक्वेटेड लजहरू, अहिलेको अर्थतन्त्रसँग त्यति तादात्म्य नमिल्ने खालका ऐनहरूलाई हामीले सुधार गरेर जाने, संस्थाहरूलाई पनि खारेज गर्ने त्यो आँट निकालेरै हामी गरेका छौँ र यसमा तपाईँहरूले नै गुनासो गरिरहेका धेरै मुद्दाहरूलाई सम्बोधन गरिरहेका छौँ। दफा 57 देखि लिएर सुरुवात हो यो। अब नेक्स्ट इयर त्यसपछिको वर्षमा हामी यसलाई अझै खँदिलो बनाएर लान्छौँ। एउटा इन्डिकेसन चाहिँ कता जहाज।